दर्शकबिन तपाईलाई हार्दिक स्वागत छ। Monster city media junction MTV नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म राजु बिसी। आज हामी काठमाडौँको पशुपति क्षेत्र स्थित छौँ, जहाँ हामीले एउटा यस्तो दृश्य देखेका छौँ त्यसले साँच्चीकै सबैको मन रोएको छ। काठमाडौँ पशुपति छिर्ने मूल गेट नजिकै एउटा यस्तो दृष्टिविहीन टोली बसेको छ, जसले गर्दा गीत गाइरहेको छ, आफ्ना मादल बजाइरहेको छ। अनि यो दृश्यले सबैले सहयोग गरिराख्नु भएको छ। हामी उहाँसँग एकछिन कुराकानी गर्दैछौँ। उहाँलाई कस्तो पीडा छ, उहाँहरूमा थोरै थोरै रकम जम्मा भए पनि उहाँको जीविकोपार्जन भइरहेको छ कि छैन। उहाँलाई हामीले चाहिँ एउटै परिवार हो भनेर सोद्धा होइन, हामी चाहिँ एउटा साथीहरूको एउटा टिम मिलाएर बसिरहेका छौँ भन्नुभएको छ। हामी उहाँतिरै अब फोकस गर्दैछौँ है त। तपाईँहरूलाई हार्दिक स्वागत छ है एमटिभी नेपालमा।
हजुर धन्यवाद।
तपाईँहरूको घर चाहिँ सबैको फरक फरक हो?
हाम्रो सबै फरक फरक हो।
कहाँ हो हजुरको घर, कहाँ हो?
मेरो घर चाहिँ कास्की जिल्ला पोखरा पर्छ।
कास्की जिल्ला पोखरा। नाम के हजुरको?
मेरो कृष्ण विश्वकर्मा हो।
कृष्ण विश्वकर्मा। अनि तपाईँको के हो?
मेरो चाहिँ विवश विष्ट, घर जुम्ला जिल्ला।
जुम्ला।
हजुर।
जुम्लाको अनि कास्कीको कसरी भेट भयो मान्छेको?
एक आपसमा अब एक गाउने बजाउने क्रममा चाहिँ अब हाम्रो भेट भएको।
अनि तपाईँको नाम के हो यतापट्टि बाबु?
प्रवीण चौधरी,
प्रवीण चौधरी।
प्रवीण।
प्रवीण चौधरी। घर कहाँ हो?
दाङ जिल्ला।
दाङ जिल्ला। अनि तपाईँको नाम?
मेरो नाम विष्णु विष्ट हो।
विष्णु विष्ट। घर कहाँ?
जुम्ला।
जुम्ला। अनि तपाईँको?
म नम्रता ठकुरी।
नम्रता ठकुरी। अनि घर कहाँ?
दार्चुला।
दार्चुला। दर्शकबिन हेर्नुहोस्, फरक फरक जिल्लाबाट आएर एउटा दृष्टिविहीनको टोली आफ्नो घर गुजारा चलाउन गाह्रो भएपछि, आफ्नो पेट पाल्न गाह्रो भएपछि एउटा धार्मिक क्षेत्रमा गीत गाउँदै बस्नु भएको छ। सबैले पीडा देख्नु भएको छ। हामी मिडिया मार्फत आइरहेका छौँ तपाईँहरूको माझमा। अब गीत गाइदिनुहोस् है हाम्रो लागि। ल ल, जुन एउटा मिठो गीत गाइदिनुहोस् न। ल एउटा गीत गाइदिनुहोस् है।
भइसक्यो उहीतिर, म त माया लाउँदिन दुईतिर, धरती फुलको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। भइसक्यो उहीतिर, म त माया लाउँदिन दुईतिर, धरती फुलको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। हाँस्नु बोल्नु सधैँकै चल्ती हो, दुईटा माया लगाउनु गल्ती हो, धरती फुलको आकाश जुनकै हो।
यति गीत गाउनुहुन्छ, एउटा चोकमा बस्नु भएको छ। अब दिनभरि चाहिँ अब कसैले दिएको दया मानेर दिएकोले चाहिँ हजुरको केही खानुहुन्छ, पेट भर्नुहुन्छ। साँझ पख कहाँ बस्नुहुन्छ दाइ?
साँझ त रुम छन् आफआफ्नो। मेरो चाहिँ यता जोरपाटी बेसी गाउँतिर हो।
हजुर।
अनि त्यहीले हो अब भाडा तिर्ने, मेरो त अब बच्चा बच्ची पनि छ, त्यही अब पढाउने।
यहाँ चोकमा
दुईवटा रुम छ, तिरिराखेका छौँ सुख दुःख गरेर। अलिक राज्य सरकारी निकायबाट पनि त्यस्तो कुनै रोजगार छैन, अलिकति कठिनाइ नै हुन्छ।
दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न, जन्मजात नै त्यस्तो हो कि पछि आएर केही कारणले गर्दा यस्तो भयो हजुरलाई?
मेरो चाहिँ बाल्यकाल अवस्थामा 2 वर्षको उमेरमा चाहिँ मेरो आफ्नो व्यक्तिगत सवालमा भन्नुपर्दा 2 वर्षको उमेरमा आँखा पाकेर जुम्लाको दुर्गम ठाउँमा अहिले केही विकसित भए पनि अब पहिलाको जमानामा अब खासै त्यति अलिकति प्रभावकारी थिएन अरे, त्यसैले आँखा पाकेर उपचारको कमीले बिग्रेको।
अनि अहिले यहाँ चोकमा बस्नु भएको छ, गाउनु भएको छ, मादल बजाउनु भएको छ, यतिले चाहिँ आफ्नो परिवार पाल्न पुग्छ कि के गर्नुहुन्छ?
यसैले अब कहिले थोरै कहिले धेरै अब बचत गरेर अब सुख दुःख चलाइरहेछौँ।
यति मिठो गीत गाउनु भएको छ, एल्बम पनि निकालेको छु भन्नुभएको छ, कुन एल्बम निकाल्नु भएको छ गीतको?
मेरो चाहिँ सुरुमा अब गाउने बजाउने त गाउँमा गरिन्थ्यो, बाँसुरीहरू अब किबोर्डहरू यताउता हार्मोनियम गरिन्थ्यो। अब अवसर पाइएन, कहाँ जुम्ला कहाँ काठमाडौँ, धेरै आकाश पातालको फरक। 67 सालमा मैले चाहिँ अब जुन मेरो आफ्नै पीडामा प्रत्येक साथीहरूले रोड रोडमा पनि गाउनुहुन्छ, तर ओरिजिनली चाहिँ मैले विष्णु माझीसँग गाएको थिएँ 67 सालमा। मनमा माया साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। यो लायकमा त्यो युट्युबहरूमा पनि लाइक गर्दा भेटिन्छ।
विष्णु माझीसँग गीत गाउनुभयो, थोरै सुनाउन मिल्छ हामीलाई त्यो पीडाको गीत?
ल थोरै सानो सुनाइदिन्छु।
ल सुरु गर्नुहोस् है त।
ए सारा संसार अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन।
पक्कै पनि दर्शकवृन्द, दुवै आँखा नभएर यो संसारमा बाँच्ने मन छैन। हामी आँखा हुँदाहुँदै सबै हातखुट्टा ठिक हुँदाहुँदै पनि यति गाह्रो छ दुनियाँमा बाँच्न, तर आँखा नहुँदा नहुँदै काठमाडौँमा आएर पनि सङ्घर्ष गरिराख्नु भएको छ आफ्नो जीविकोपार्जनका लागि। उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हुनुहुन्छ, तर उहाँसँगै साथीहरू धेरै हुनुहुन्छ। भन्नुभयो विष्णु माझीसँग गीत पनि निकाले, एल्बम निकाले, तर दुखी गरिबको लागि कोही पनि छैन भन्ने कुरा गर्नुभयो। सुन्नुहोस् न, हामी एउटा कुरा सोध्छौँ, सरकारले तपाईँहरूलाई केही सहयोग गर्यो कि गरेन?
सरकारले अहिलेसम्म कुनै त्यस्तो छैन, अब गर्छौँ भनेर यसरी अब आश्वासन त धेरैबाट आउँछ, तर त्यहाँ यही पशुपतिमै पनि कति अब पुलिसले निकाल्ने काम गर्छन्, कहिले धेरै साथीहरू धरपकड पनि भयो, यही ठाउँ पनि गरी खान नदिने जस्तो अवस्था देखा परेको छ। अब सरकारी निकायको त अब के कुरा गर्नु हो।
अपाङ्गहरूलाई त सरकारले व्यवस्था गरेको छ, अपाङ्गको एउटा कार्ड पनि बनाउँछ। अनि प्रतिनिधि पात्र हुनुहुन्थ्यो र उहाँलाई हामीले धेरै कुरा गऱ्यौँ, सुखनी दुखनी गऱ्यौँ। अर्को बुवा पनि हुनुहुन्छ यहाँ। हजुरको घर कहाँ भन्नुभयो?
मेरो पोखरा।
पोखराको हुनुहुन्छ। कति पनि देख्नुहुन्न आँखा?
म पनि कति पनि देख्दिनँ।
तपाईँले पनि मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँको अपाङ्गको कार्ड छ कि छैन?
अपाङ्ग कार्ड भए पनि त्यसको कुनै पनि अर्थ छैन। अपाङ्ग कार्ड भएर पनि नभए जस्तो हो। त्यही भएर अब सरकारले भन्न त यस्तो उस्तो भन्छ, दुनियाँ आश्वासन देखाउँछ, त्यही पनि हामीलाई केही पनि सुविधा छैन।
तपाईँको परिवार कहाँ बस्नुहुन्छ?
मेरो पनि म छारीकला बस्छु, म जोरपाटी।
जोरपाटी नै बस्नुहुन्छ।
हजुर।
यहाँ यसरी बसेको अरूले सहयोग गरेको यति रकमले पुग्छ तपाईँको परिवार पाल्न?
जसो जसो तसो गरेर पुर्याइएको छ होइन, त्यो भने अब अरूले दिनुभएको दुई चार पैसा सङ्कलन गरेर जस अब आफ्नो घर परिवार त चलाउनै पर्यो, त्यसैमा सन्तुष्टि गरिराखेका छौँ।
हस् त, धन्यवाद। अर्को दिदी यहाँ रोइराख्नु भएको छ, पछाडिपट्टि आँसु थाम्न सकिराख्नु भएको छैन। दिदी, अनि हजुरले एउटा गीत गाइदिनुहोस् न है, मिठो गीत गाउनुहुन्छ,
हजुर, म खासै गीत त गाउनु हल्का फुल्का।
हल्का गाइदिनुहोस् न।
के गीत गाउनु त?
अनि हजुरको परिवार कहाँ छ?
मेरो उहाँ अघि नै तपाईँले इन्टरभ्यू लिनुभएकै हो।
परिवार कहाँ बस्नुहुन्छ भनेर?
परिवार जोरपाटी नै हो क्या।
जोरपाटी बस्नुहुन्छ।
हजुर,
विवश विष्ट उसको श्रीमान हो, यहाँ नानी छ उसको छोरी।
ए नानीले त आँखा देख्छिन् नि,
यो छौरी हो।
नानी त क्लियर कट, बरु कहीँ हराउँछ कि भन्ने डर छ।
क्लियर कट। अब अन्तमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ हजुरहरू?
अब अन्तमा त्यही हो। अब
हामीलाई मिडियाले अहिलेसम्म मिडियाहरू धेरै आउनुभयो होइन, अब यसमा चाहिँ म बोल्छु, मिडियाहरू धेरै आउनुभयो, तर अहिलेसम्म हामीलाई मिडियाबाट देखाउन त देखाउनुहुन्छ, सुनाउनुहुन्छ, तर हाम्रो मिडियाको कुरा हाम्रो सरकारले पनि सुन्न सक्दैन।
सुन्दैन।
जसरी हामीलाई यहाँ जति भक्तजनहरू आएर तपाईँहरू आँखा देख्न सक्नुहुन्न भने जस्तै सरकारले पनि हाम्रो आवाज सुन्न सक्दैन क्या होइन।
हेर न
हामी अघि त्यो भाइले कुरा उठाए जस्तै हामी वैशाख 1 गतेदेखि यहाँ कारवाहीमा पर्न थालेको, असोज 21 गते हाम्रो साथीहरू 6 जना साथीहरूलाई जबरजस्ती गाडीमा हालेर आश्रम लगियो।
बाबु, हेर न किन नाचेको। किन नाचे
अनि तपाईँहरूलाई यहाँ बस्न पाइँदैन, यहाँ बस्नुभयो भने तपाईँहरूलाई लगेर त्रिशुलीमा हाल्ने भनेर यताउति ठुल्ठुला धम्की आयो। यहाँ त्यति बेला मिडिया आएर हाम्रो इन्टरभ्यू लिन खोज्दाखेरि पनि हाम्रो इन्टरभ्यू लिन दिइएन होइन। अनि त्यहाँदेखि हाम्रो आन्दोलन चलेर अहिले पनि बेला बेलामा अस्ति हिजो छोडेर अस्ति पनि यहाँनिर आएर गाडी ल्याएर तपाईँहरूलाई हामी लान्छौँ, अब तपाईँहरू यहाँ बस्न पाउनुहुन्न भनेर भन्यो। यो कुराहरू मिडियाले लगेको छ, मिडियाले लगेर मात्रै केही हुन्न भाइ होइन। यो हामीलाई सरकारले चाहिँ हामीलाई सुनवाई गर्नुपर्छ। हाम्रो माग चाहिँ त्यो हो। हामीलाई सिप छ, पढे लेखेको साथीहरू छ, शैक्षिक लाइसेन्स छ, उनीहरूको कति भाइ बहिनीहरूको पढाउन सक्ने अहिले क्षमता छ, तर उनीहरूको लाइसेन्स थन्केर बसेको छ। हामीसित भनौँ न शैक्षिक योग्यता छैन, तर हामीसित हातमा सिप छ। सिप भएको हाम्रो सिप पनि त्यत्तिकै थन्केर अब त्यो सिकेको सिप पनि हामी बिर्सिन लागिसक्यौँ, किनभने त्यो हाम्रो बजार व्यवस्थापन भएन। नदेख्ने मान्छेले नराम्रै काम गरेर लगे पनि यो राम्रो छ भनेर ग्राहकहरूले लिने, हामीले राम्रो बनाए पनि नदेख्नेले क्वालिटी हुन्न भनेर लिन।
दर्शकबिन, पक्कै पनि तपाईँहरूले उहाँहरूको पीडा अवश्य पनि सुनि नै सक्नुभएको छ। कति पीडा छ हामी उहाँले व्याख्या गर्न नै सक्नुहुन्न। कति बेला प्रहरी प्रशासनले गरेको अत्याचार सुनाउनुहुन्छ, यहाँ बस्न नदिएको, 5 रुपियाँ 10 रुपियाँ माग्न पनि नदिएको यस्ता पीडा सुनाउनुहुन्छ। घर परिवारमा कसरी चलाउने भन्ने कुराहरू आफूले जानेका सिप र जाँगरलाई पनि उपयोग गर्न पाउनु भएको छैन। अपाङ्गको पीडा यस्तो छ। सकेसम्म हाम्रो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब धेरै गरिदिनु होला, युट्युबमा धेरैभन्दा धेरै नेपालीको माझमा पुर्याइदिनु होला। यो अपाङ्गहरूको एउटा टिम छ जसले चाहिँ गुजारा टारिरहेको छ काठमाडौँको पशुपतिमा।